सबैजनालाई स्वागत छ। भोलि विक्रम सम्वत 2082 साल श्रावण महिना 13 गते नागपञ्चमी, 400 वर्ष यताकै महादुर्लभ र राजयोग परेको थियो। र धेरैले अघि मैले एउटा भिडियो पनि राखेको थिएँ हजुरहरूलाई साउन महिनामा ऋण काटेर भए पनि यी दुई चिज घरमा लिएर आउनुहोस् भनेर। सबैजनाले के भन्नुभएको छ भने बुझ्नु भएको छैन, धेरैले नेगेटिभ कुरा गर्नुभएको छ, कसैले हावा भन्नुभएको छ, आफ्नो जस्तो जस्तो संस्कार पाउनु भएको छ त्यस्तै त्यस्तै कुराहरू उहाँहरूले गर्नुभएको छ। मैले त्यो भिडियो फुल भिडियो चाहिँ युट्युबमा राखेको थिएँ है, त्यसमा पुरा भिडियो छैन, हाफ छ त्यो भिडियो, पुरा हेर्नुभयो भने बुझ्नुहुन्छ हजुरहरूले। र भोलिको दिनमा मैले सर्टकटमा यही भिडियोबाट हजुरहरूलाई बताउँदैछु, म अरू लामो कुरा पनि गर्दिनँ र कुनै प्रतिभा पनि गर्दिनँ है। हजुरहरूको लागि भोलि 400 वर्ष यताकै राम्रो दुर्लभ योग परेको, फेरि त्यो योग कुर्नको लागि हजुरका कई जन्म हुन्छन्। त्यसकारणले भोलिको दिनमा यदि तपाईँको व्यापार चलेको छैन, व्यवसायमा समस्या छ, घरमा समस्या छ, सन्तानमा समस्या छ, घरमा नेगेटिभ एनर्जी छ, घरमा नराम्रो दोषहरू छ, या तपाईँको घरमा धन सम्पत्तिको कमी छ, ऋण लागेको छ भने तपाईँले लेखिहाल्नुहोस्, कापी कलम लिनुहोस्, सर्टकटमा भिडियो धेरै 3 मिनटभन्दा माथिको भिडियो बनाउनु, म पुरा भिडियो यहीँ सक्छु हजुरहरूको लागि है। हजुरहरूले धेरैले कमेन्ट गरेको हुँदा त्यो कारणले मैले यो भिडियोमा यहाँ तपाईँलाई विशेष गरेर जानकारी दिँदैछु है त। अर्को भिडियोको कमेन्ट मैले बन्द गरिदिनेछु। र यो भिडियोमा सर्टकटमा हजुरलाई के बताएको छु भने हजुरले 3वटा गुलाबको फुल लिनुहोला, 3वटा बेलपत्र किराले नखाएको शुद्ध बेलपत्र लिनुहोला। अनि त्यसपछि चाहिँ हजुरले जल अभिषेक, तपाईँले दुध अब के केले जौ होइन, त्यहाँ सबै जल अभिषेक रुद्र अभिषेक गर्दाखेरि तपाईँले आफैले मात्रै गर्नुहोला। अब त्यसपछि एउटा कुनै शुद्ध भाँडो तपाईँले लिनुहोला, जुन अभिषेक गरेको जल, शिवको जुन जल अभिषेक गरेर माथिबाट बगेको हुन्छ त्यो जल अभिषेक तपाईँले थाप्नुहोला एउटा कुनै भाँडामा, जति तपाईँले ओम नमः शिवाय ओम नमः शिवाय भनेर 108 पटक गर्नुहोला। तपाईँले लिनुहोला 3वटा गुलाबको फुल, 3वटा बेलपत्र, मिल्छ भने धतुरो पनि लिनुहोस्, 3वटा तीन तीनवटा लिनुहोला। अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ भगवान शिवलाई पहिला जल अभिषेक गरिदिनुहोस् है, जल अभिषेक गर्नुहोस् ओम नमः शिवाय भनेर 108 पटक। अनि त्यसपछि चाहिँ तपाईँले दुध छ भने दुधबाट अभिषेक गर्नुहोस्, दहीबाट दही अभिषेक गरिदिनुहोस्, किनकि यो 400 वर्ष यताकै महादुर्लभ योग बनेको छ। साक्षात् बासुकी नाग शिवको घाँटीमा प्रवेश गरेका छन्, बसेका छन्। भोलि तपाईँको नागपञ्चमी तिथि हो, साक्षात् बासुकी नाग शिव तपाईँको घाँटीमा बसेको कारणले साक्षात् तपाईँलाई मणि बराबरको तपाईँले फल पाउनुहुनेछ। त्यसकारणले गर्दाखेरि पहिला तपाईँले जल अभिषेक गर्नुहोस्, दुध अभिषेक गर्नुहोस्। अनि त्यसपछि चाहिँ महले, घिउले, उखुको रसले, एकदमै जसले उखुको रसले जल अभिषेक गर्छ त्यसको व्यक्तिका जीवनमा सम्पूर्ण समस्याहरू ऋणबाट मुक्ति हुन्छ। र अनि त्यसपछि चाहिँ तपाईँले शिवलाई फेरि शुद्ध जलले अभिषेक गरिदिनुहोस्। जो शुद्ध अभिषेक गरिसकेपछि एउटा शुद्ध कपडाले पुछेर कुनै पनि शिवको मन्दिरमा गएर हजुरहरूले त्यहाँ 3वटा गुलाबको फुल ओम नमः शिवाय ओम नमः शिवाय, पहिला बेलपत्रमा तपाईँले त्यो बेलपत्रमा चन्दनले चाहिँ ओम नमः शिवाय लेखेर 3वटा बेलपत्र ओम नमः शिवाय ओम नमः शिवाय बनाएर त्यसलाई सिधा होइन कि पातलाई यसरी सिधा बनाएर उल्टो बनाएर यसरी राख्नुहोला। त्यसपछि चाहिँ त्यो बेलपत्र चढाउनुहोस्। अनि धतुरो छ भने धतुरो चढाउनुहोस् र 3वटा गुलाबको फुल तपाईँले आफ्नो मनोकामना सम्झेर जुनसुकै समस्या, रिलेसनको समस्या, पति पत्नी बिचको समस्या, धनको समस्या, विदेशको भिजाको लागि जुनसुकै समस्या छ त्यो ओम नमः शिवाय भनेर तपाईँले 3 पटक त्यहाँ चाहिँ 3वटा गुलाबको फुल चढाउनुहोस् र तपाईँ आधी घन्टा जति मन्दिरमै ध्यान गर्न मिल्छ, ध्यान गरेर बस्नुहोस्, त्यहाँबाट नजानुहोस्, त्यहीँ कुरेर बस्नुहोस्। र तपाईँको आधी घन्टापछि त्यहाँबाट तपाईँले 3टै गुलाबको फुल पनि उठाउन सक्नुहुन्छ, नभए एकुन्टा बेलपत्र र एउटा बेलपत्र, एउटा गुलाब, एउटा धतुरो त्यहीँ राखिदिनुहोस्, त्यहाँबाट नउठाउनुहोस्, पुरै खाली नगर्नुहोस्। तपाईँले दुधुन्टा बेलपत्र, दुधुन्टो गुलाबको फुल र दुधुन्टा धतुरा या आँकको फुलहरू तपाईँले घरमा लिएर आउनुहोस्। अनि त्यसपछि तपाईँको घर गहना राख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा राख्नुहोस्, तपाईँको पर्समा राख्नुहोस्, थोरै चुडेर, या तपाईँले व्यापार रेस्टुरेन्टहरूमा राख्नुहोस्। अनि त्यो जुन जल अभिषेक छ त्यो पानी नफाल्नु होला, घरमा ल्याएर तपाईँको घर वरिपरि चारै दिशातिर ओम नमः शिवाय भनेर तपाईँले घरभित्र छर्किदिनुहोस् है। छर्किदिइसकेपछि कोठा कोठामा छर्किदिनुहोस्। यसले तपाईँको घरमा भएको अलक्ष्मी, दरिद्र, पितृदोष, वास्तुदोष, घरमा रहेको भूत प्रेत बाधाहरू सम्पूर्ण चिजको नष्ट भएर जान्छ र तपाईँको घरमा एकदमै राम्रो हुन्छ। कुनै हावा कुरा होइन, सत्य कुरा हो है। हजुरलाई पच्छ, लिनुहोस्, गर्नुहोस्। मैले तपाईँलाई देखाइदिएको कुराहरूमा विश्वास लाग्छ भने गर्नुहोला, एकदमै सत्य कुरा छ। राधे राधे, ओम नमः शिवाय कमेन्ट बक्समा लेखिदिनु होला। मैले धेरैले कमेन्ट गरेको कारणले यो भिडियो हजुरहरूलाई यहाँ बताउँदैछु। जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।